नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। खुसी र आनन्द पाउने एउटा उपाय अरूहरूको भलाइ गर्नु पनि हो। अरूहरूको उन्नति देखेर ईर्ष्या गर्ने व्यक्तिले साँचो खुसी र आनन्दको अनुभव आफ्नो जीवनमा गर्न सक्दैन। उसले आफू जिउनुको उद्देश्य पनि बुझेको हुँदैन। यही हुनेछ आजको हाम्रो चर्चाको विषय। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, हामी विगत झन्डै एक हप्तादेखि नै आत्महत्याको विषयलाई लिएर, जीवन र मृत्युको विषयलाई लिएर, आशाको विषयलाई लिएर कुराकानी गरिरहेका छौँ। हाम्रो जीवनमा कुनै न कुनै बेला यस्ता क्षणहरू, अवसरहरू परिस्थितिले लिएर आउँछन् जब हामी भन्छौँ कि अब म जिउन चाहदिनँ, अब म अझै जिउन चाहदिनँ। जीवन परमेश्वरको वरदान हो। तपाईँ र मेरो निम्ति एउटा अर्थपूर्ण जीवन जिउन पाउनु हाम्रो निम्ति ठुलो सौभाग्य हो। म विश्वास गर्छु यी कार्यक्रमद्वारा तपाईँको जीवन आशिषित बनेको छ। मलाई अवश्य नै लेख्नुहोस्, आफ्ना मनका कुराहरू बताउनुहोस्। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। आउनुहोस्, आज पनि सदैव चाहिँ एउटा मधुर भक्तिमय गीत सङ्गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
लौ सुन साथी सत्यको बानी, यो तिम्रै लागि हो। गरिब धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। ओ धर्म र कर्म सबै व्यर्थ छ, यो तिमी बुझ लौ। धर्म र कर्म सबै व्यर्थ छ, यो तिमी बुझ लौ। शिरमा मुकुट काँडाको लाई झुन्डिए क्रुसैमा, पापीलाई मुक्ति दान।
परमेश्वरको भय मान्ने र उहाँको आराधना गर्ने कुनै कुनै मानिस पनि अरूहरूलाई देखेर डाहा गर्छन् भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ होला। संसारमा जिउने हरेक मानिस चाहे जत्तिकै ठुलो सन्त महात्मा भए पनि आखिर मानिस नै हो। उसको हृदयमा डाहा वा ईर्ष्याको विचार हुन्छ। प्राचीन कालमा एक व्यक्ति यस्तै थिए। यो घटनाको वर्णन पुरानो करार बाइबलको योना नामक पुस्तकमा गरिएको छ। योना एक अगमवक्ता थिए। योनाको पुस्तक तिनले नै लेखेका हुन्। योनाको पुस्तकको तेस्रो अध्यायको 10औं खण्डमा यसरी लेखिएको छ, तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो। तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। फेरि त्यही पुस्तकको चौथो अध्यायको 1 देखि 4 खण्डमा यसरी लेखिएको छ, तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदा के मैले यही कुरा भनेको थिइनँ र? यसै कारणले तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरा प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाब दिनुभयो, के रिस गर्न तेरो हक छ र? बाइबलमा योनाको पुस्तकमा यो घटनाको वर्णन गरिएको छ। तर्सिस सहरका मानिसहरू अति नै दुष्ट भएका थिए। तिनीहरूको अधर्म धेरै बढेर गएको थियो। तिनीहरू परमेश्वरको आज्ञा पालन नगर्ने अटेरी भएका थिए। मानिस धर्मी होस् वा अधर्मी, जुनै देशको नागरिक भए पनि, जुनै परिवारमा जन्मेको भए पनि, पढेको नपढेको जे भए पनि, धनी गरिब, उसले जीवनमा कठिनाईको सामना गर्नै पर्छ। यो एउटा सत्य हो। यस्ता कठिनाई र समस्याहरूले घेर्दा मानिसले सुस्केर हाल्दै भन्छ, अब म जिउन चाहन्न। यस्तो भन्ने मानिसहरू धेरै हुन्छन्। योना परमेश्वरका भक्त एक अगमवक्ता वा प्रचारक थिए। तिनले पनि भने, अब म जिउन चाहन्न। तिनले किन यसो भने? योनाको पुस्तकमा यो कुरा वर्णन गरिएको छ। वास्तवमा परमेश्वरले योनालाई एउटा काम अराउनु भएको थियो। परमेश्वरले तिनलाई यसो भन्नुभएको थियो, त निनेवे सहरमा जा र त्यहाँ प्रचार गर, किनकि त्यो सहरको पाप धेरै बढेर गएको छ। म त्यसलाई नष्ट गर्न गइरहेको छु। त्यसको खराबी र दुष्टता साह्रै बढेर गएको छ। त्यसको विरुद्धमा गएर तिनीहरूलाई चेतावनी दे। तर अगमवक्ता योना परमेश्वरले पठाउनु भएको सहर निनेवेतिर नगएर अर्कैतिर लागे। तिनले परमेश्वरको आज्ञा पालन गरेनन्, किनकि निनेवे सहरका मानिसहरू तिनका शत्रु थिए। तिनले त आफ्ना शत्रुहरू नाश होउन् भन्ने इच्छा गरेका थिए। ती मानिसहरूले दण्ड पाउन् भन्ने तिनको विचार थियो। परमेश्वरले त्यस सहरलाई आगोले नष्ट पारुन् भन्ने तिनी इच्छा गरेका थिए। तर यसको उल्टो कुरा भयो। परमेश्वरले योनालाई दण्ड दिनुभयो, किनकि तिनले उहाँको आज्ञा पालन गरेनन्। अनि तिनलाई निनेवे सहरमा जान करै लाग्यो। तिनी त्यहाँ गएर प्रचार गर्न थाले। तिनले निनेवे सहरका मानिसहरूलाई भने, तिमीहरूले पश्चाताप गर। यदि पश्चाताप गरेनौ भने अबको 40 दिनमा परमेश्वरले तिमीहरूलाई नष्ट गर्नुहुनेछ। यो सुनेर मानिसहरू पश्चाताप गरे। तिनीहरू उपवास बसे, आफ्नै पापहरू मानिलिए। राजादेखि लिएर भिखारीसम्मले पश्चाताप गरे, उपवास बसे। अब परमेश्वरले त्यो सहरलाई नाश पार्ने आफ्नो विचार बदल्नुभयो। तर योना चाहिँ यस सहरमाथि आउन लागेको विपत्ति पर्खेर टाढामा बसेका थिए। तर त्यो विपत्ति आएन। परमेश्वरले ती मानिसहरूलाई दया गर्नुभएको देखेर योनालाई रिस उठ्यो र तिनले भने, अब म जिउन चाहन्न। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, अरूहरूको उन्नति भलाइ भएको देखेर वा परमेश्वरले अरूहरूलाई दया करुणा गर्नुभएको देखेर यदि तपाईँ र म पनि योना चाहिँ दुखी हुन्छौँ वा रिसाउँछौँ भने हाम्रो जीवन पनि योनाकै जस्तै हुनेछ। जीवन एउटा बोझ बन्नेछ, भारी हुनेछ, बेअर्थको बन्नेछ हाम्रो जीवन। तर यदि उनीहरूको जीवनको भलाइ, सफलता वा उन्नति देखेर हामी खुसी भयौँ भने, निस्वार्थ भावले उनीहरूलाई प्रेम गर्यौँ भने हाम्रो जीवन आशिषमय हुनेछ, आशिषमय। त्यस्तो बेला हाम्रो हृदयमा आत्महत्या गर्ने विचार आउँदैन। मर्छु म हामी भन्ने छैनौँ, बरु परमेश्वरको महिमा गर्ने विचार आउँछ। परमेश्वरप्रति हामी धन्यवादी बन्छौँ। परमेश्वरले प्रत्येक मानिसमा यस्तै प्रकारको चरित्र आचरण होस् भन्ने इच्छा गर्नुहुन्छ। पवित्र बाइबलमा पहिलो सामुएलको पुस्तकको 31औं अध्यायको 4 अनि 5 खण्डमा यस्तो लेखिएको छ, तब साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरवार थुतेर मलाई रोप र यी खतरा नभएका दुष्टहरूले निन्दा गरेर मेरो तमासा नदेखाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँटै गर्न सकेन। यसकारण साउलले आफ्नो तरवार थुते र त्यसैमा उनिएर मरे। जब त्यस हतियार बोक्नेले साउल मरेको देख्यो, तब त्यसले पनि आफ्नो तरवारले आफैलाई रोपेर उनीसँगै मर्यो। साउल को थिए? तिनी इजरायलका प्रथम राजा थिए। परमेश्वरले नै तिनलाई त्यो स्थानमा राख्नु भएको थियो, तर तिनले आत्महत्या गरे। यस्तो स्थिति किन आयो त? सबैले तिनलाई आदर गर्थे, तिनी योग्य थिए, तर तिनको जीवनमा धेरैवटा यस्ता घटनाहरू घटे जसले तिनलाई त्यस स्थितिमा पुर्यायो। तिनले के गरेका थिए? तिनले परमेश्वरको आज्ञा उल्लङ्घन गरेका थिए। परमेश्वरले जे नगर्नु भन्नुभएको थियो त्यही काम तिनले गरे। तिनले परमेश्वरको आज्ञालाई पन्साएर आफ्नै इच्छा अनुसार काम गरेका थिए। परमेश्वरले तिनलाई भन्नुभयो, बलिदान भन्दा आज्ञा पालन नै उत्तम हो। परमेश्वरको आज्ञा पालन नगर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हटी हुनु प्रतिरूपको भक्ति गर्नु जस्तै खराब हो। परमेश्वरले साउल राजालाई त्यागिदिनुभयो अनि तिनको जीवनमा पतन सुरुवात भयो। तिनी यति धेरै हताश भए कि तिनले आफ्नो जीवन नै समाप्त गरे। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, परमेश्वरले तपाईँ र मलाई सुख शान्तिको जीवन दिन चाहनुहुन्छ। नेपालीमा एउटा भनाइ छ, न आत्तिनु न मात्तिनु। तर हेर्नुहोस्, त्यसका निम्ति हामीले उहाँको आज्ञा पालन गर्नुपर्छ। सुख शान्तिको निम्ति परमेश्वरको वचनलाई मान्नुपर्छ। यस वचनले हामीलाई जिउन सिकाउँछ, जिउने शक्ति र बल उत्साह दिन्छ। तर हामीले मानिसहरूको कुरा सुनेर परमेश्वरको वचनलाई ध्यान दिएनौँ भने हाम्रो अवस्था राम्रो हुने छैन। साउलले त्यसै गरेका थिए। तिनले आफ्नै सिपाहीहरूको कुरा सुनेर शत्रुको सुन चाँदीहरू लुटपाट गरेका थिए। परमेश्वरले त्यसो नगर्नु भन्नुभएको थियो, तर तिनले परमेश्वरको भन्दा मानिसहरूकै कुरा सुने। मानिसहरू किन आत्महत्या गर्छन्? निराशाकै कारण त्यसो गर्छन्। प्रभु येशूले भन्नुभयो, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। तिमीहरूका पाप जत्तिकै भयानक किन नहोस्, म कहाँ आओ, म तिमीहरूलाई शुद्ध पार्नेछु। यो येशूको वचन हो। के तपाईँले प्रभुको कृपा र दयालाई अनुभव गर्नुभएको छ आफ्नै जीवनमा? समस्याहरूको भुमरीमा पर्दा तपाईँ किन निराश बन्नुहुन्छ? तपाईँ किन शान्तिमा जिउन सक्नुहुन्न? तपाईँ परमेश्वरको वचन पालन गरेर जिउनुहुन्न। यसकारण तपाईँको जीवनमा यी सबै परिस्थितिहरू भएर गइरहेका छन्। परमेश्वरमा भरोसा गरेर जिउनुहोस्, तपाईँको जीवन शान्तिमय हुनेछ। परमेश्वरको वचनमा परमेश्वर यसरी बोल्नुहुन्छ, तिमीहरूका सारा फिक्रीहरू मलाई सुम्पिदेऊ, किनकि म तिमीहरूको वास्ता गर्छु। हाम्रो निम्ति एउटा आशा छ, हाम्रो निम्ति एउटा सुन्दर भविष्य छ। तपाईँ र मैले परमेश्वरलाई बिर्सन हुँदैन। जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। याद गर्नुहोस्, जीवनका कुरा परमेश्वरसित छन्, किनभने उहाँ जीवनदाता हुनुहुन्छ। जीवन परमेश्वरको वरदान हो र यो जीवनलाई उहाँको छेउमा राखेर हामी जियौँ भने आशिषित बन्नेछौँ। तपाईँको जीवन आशिषित बनोस्।
ओ पापको भासमा डुबेको मान्छे एउटै छ किनारा, पापको भासमा डुबेको मान्छे एउटै छ किनारा। बाटो र सत्य जीवन छ है ख्रीष्ट येशू प्रभुमा। विश्वास गरी हे प्यारा साथी जीवन देऊ